अहिले खास गरी गरिबीको रेखामुनि रहेका जनताहरूलाई जो चाहिँ खरको छानाको घर छ, कसैको चाहिँ सेउलाको होला, त्यस्तै अन्य चाहिँ जो चाहिँ चाँडै आग लाग्यो भने चाँडै चाहिँ बिग्रिने परालको चाहिँ छानो होला, ती छाना भएका घर परिवारहरूलाई चाहिँ टिनको छानामुनि ल्याउने सरकारको अहिलेको कार्यक्रम हो। र यो कार्यक्रम अन्तर्गत तेह्रथुममा अघिल्लो सालदेखि सुरु भयो र सरकारले खास गरी 3 वर्षभित्रमा यो तहका चाहिँ जनतालाई टिनको छानामुनि ल्याउने प्रतिबद्धताका साथ कार्यक्रम अगाडि सारेको छ। र त्यही अनुसार तेह्रथुम जिल्लामा जम्मा 1589 घरधुरीहरूलाई अहिले हामी सोझै उनीहरूको चाहिँ छनौट गरेर अब यसका चाहिँ केही कार्यविधिहरू छन्, यसका केही चाहिँ कार्यविधि अन्तर्गतका मापदण्डहरू छन्, कसरी छनौट गर्ने त भन्ने मापदण्डहरू छन्। ती मापदण्ड अन्तर्गत परेका चाहिँ जनताका घरहरूलाई, घरधुरीहरूलाई टिनको छाना 1590वटा तेह्रथुम जिल्लामा 89वटा लगाइँदैछ। र त्यो हरेक जनताले यसो फेरि कस्तो भइदियो भने यो लकडाउनको बेला पऱ्यो, त्यस्तै गरेर चाहिँ यो बन्दाबन्दी कोरोनाको डर त्रास, अर्को चाहिँ भर्खरसम्म चाहिँ एकदम निरन्तर पानी परेको कारणले हामी अलिकति थोरै छोटो समय भयो र अहिले यो असोज मसान्तभित्रमा तथ्याङ्क कलेक्सन गरिसक्नुपर्ने भएको हुनाले हरेक तहका तल तल जनताले चाहिँ थाहा पाउनु जरुरी भयो। जरुरी भएको हुनाले अहिले खास गरी हामी चाहिँ पत्रकार साथीहरूसँग पनि बसिरहेका छौँ र यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यो कार्यक्रम हरेक जनताले थाहा पाउन्, तल स्थानीय तहमा पनि कार्यान्वयन गर्ने गरी स्थानीय तहले तथ्याङ्क कलेक्सन गर्छ, स्थानीय तहले 10 दिनको चाहिँ समय राखेर सूचना प्रकाशन गर्छ। त्यस पछाडि त्यो 10 दिनभित्रमा चाहिँ त्यहाँ आइसकेपछि यो असोज मसान्तभित्रमा सहरी विकास कार्यालयमा त्यो तथ्याङ्क पुगिसक्नुपर्छ। र त्यही अनुसार चाहिँ हिजो हामी यो एउटा समन्वय समिति जिल्लामा यो चाहिँ कार्यान्वयनको लागि एउटा समन्वय समिति छ र त्यो समन्वय समितिमा त्यो क्षेत्रको प्रतिनिधि सभाका सदस्यको प्रमुख कत्तोमा अथवा चाहिँ अध्यक्षतामा स्थानीय तहका प्रमुखहरू र यो कार्यालयका चाहिँ प्रमुख सदस्य सचिव रहने गरेको समन्वय समिति छ र त्यो समन्वय समितिको बैठक हामीले हिजो सम्पन्न गरेका छौँ। र त्यो समन्वय समितिले वडा छनौट गर्ने गरी चाहिँ बसिएको मिटिङ हो खास गरी। र तेह्रथुम जिल्ला सानो जिल्ला पनि छ, सानो जिल्ला भए पनि जम्मा 43वटा वडाहरू छन्। त्यो भए पनि अब 1590वटा सङ्ख्यामा टिनको छानाको कार्यक्रम आएको छ। र यो कार्यक्रममा के कुरा सबैले तल बुझ्नु पर्यो भन्दाखेरि सोझै टिन किन्ने गरी, काठ किन्ने गरी 50,000 सम्बन्धित घर धनीको चाहिँ नाममा ब्याङ्कमा खाता खोलेर सोझै स्थानीय तहले त्यो खातामा जम्मा गरिदिने 50,000 रुपियाँ जम्मा गरिदिने कार्यक्रम हो। त्यसो भएको हुनाले यसको हामीले हिजो बैठक गरेर तेह्रथुम जिल्लामा 143वटा वडा चाहिँ छनौट गऱ्यौँ सबैमा, किनभने गरिबी चाहिँ को रेखामुनि परेका सबै वडामा पुग्छन् र केही न केही यो कार्यक्रम सबै ठाउँमा पुगोस् र यो 1589ले सबै ठाउँमा पुग्न नपुग्न सक्छ। अघिल्लो चाहिँ चोटि दुईवटा 33वटा कार्यक्रम थियो अघिल्लो वर्ष, फेदाप गाउँपालिकामा 30वटा र मेन्स्याम गाउँपालिकामा 30वटा, त्यो चाहिँ अघिल्लो वर्ष कार्यान्वयन भएन। कार्यान्वयन नभएको हुनाले अहिले यो साल त्यो पनि जोडिएर कार्यान्वयन हुँदैछ। त्यसैले गर्दाखेरि यो कार्यक्रम चाहिँ तल तल जनता समक्ष पुर्याउनको लागि म यहाँहरूको चाहिँ साथ सहयोगको अपेक्षा गर्दछु, प्रचार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीले हिजो मिटिङद्वारा सम्पन्न गरेर 43वटामा कार्यक्रम चाहिँ लाने गरी छनौट गरेका छौँ र अब पछि तलबाट तथ्याङ्क आइसकेपछि निश्चित समयपछि यो असोज मसान्तभित्रमा तथ्याङ्क सबै सङ्कलन भइसकेपछि फेरि हामी अर्को समिति छ, त्यसको चाहिँ घरधुरीहरू छनौट गर्ने मेरै अध्यक्षतामा स्थानीय।
जिल्ला समन्वय समितिका प्रमुख सदस्य रहेको र स्थानीय तहका प्रमुख सदस्य रहेको अर्को समिति छ र त्यो समितिले अब कुन कुन वडामा कतिजना कतिवटा कार्यक्रम बाँड्ने भन्ने हामी निर्णय गर्नेछौँ। त्यस पछाडि अहिले जति तथ्याङ्क सङ्कलन हुन्छ तेह्रथुम जिल्लामा कतिवटा घरधुरी छन् त त्यस्ता जो चाहिँ खरको छानाभित्र छन् भन्ने कुरालाई चाहिँ तथ्याङ्क आइसकेपछि हामी आगामी सालमा अहिले नपुगेकोले चाहिँ आगामी सालमा माथि सरकारसँग फेरि थप माग गरेर तेह्रथुम जिल्लाभरिमा सरकारको पोलिसी नै छ 3 वर्षभित्रमा खरको छाना भएकाहरूलाई चाहिँ टिनको छानाभित्र ल्याउने भन्ने पोलिसी भएको हुनाले अहिले हामी 1590 र 60, 1589 र 60वटा सङ्ख्यामा टिनको छाना बनाउँछौँ र त्यस पछाडि आगामी सालमा हामी थप त्यहाँ चाहिँ नपुगेको चाहिँ सम्पन्न गर्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा यहाँ पत्रकार साथीहरूले पनि सजगताका साथ कतिपय तल कतिपय ठाउँमा चाहिँ यसको दुरुपयोग हुन्छ कि भन्ने चाहिँ विभिन्न किसिमले कुराहरू टिप्पणीहरू पनि उठेका छन्। अब यदि त्यस्तो रह्यो भने यसको चाहिँ निर्देशिका पनि अलिक कडा छ। त्यस्तो रह्यो भने अब त्यसको चाहिँ के अरे त्यसलाई सरकारी एउटा चाहिँ बिगो के भन्छ त्यसलाई चाहिँ सरकारी असुल उपर सरकारी ऊ अनुसारको असुल उपर गर्ने गरेको चाहिँ व्यवस्था पनि यसैले गरेको छ। र यसलाई दुई चरणमा तल चाहिँ दुई किस्ताको दरले स्थानीय तहले पालिकाले चाहिँ सम्बन्धित व्यक्तिको खातामा पैसा जम्मा गरिदिने भएको हुनाले पहिलो 60% दरले 30,000 रुपियाँ सोझै त्यो व्यक्तिको खातामा जानेछ। अनि त्यो 30,000 रुपियाँले कति काम हुन्छ त्यो काम उसले चाहिँ गरेर थाल्नु पर्यो, घर बनाउन थाल्नु पर्यो, टिन किन्नु पर्यो, काठ चाहिँ के अरे किन्नु पर्यो, अथवा चाहिँ अब एकदम जान्ने खालका मिस्त्रीहरू छन् भने लगाउनु पर्यो होइन। अनि त्यो काम थालिसकेपछि स्थानीय तहबाट प्राविधिक चाहिँ मूल्याङ्कन गर्न आउँछन्। मूल्याङ्कन गर्न आउँदाखेरि कामको चाहिँ कति गति के छ त, कामको गति पुरा भइसकेपछि अनि त्यो मूल्याङ्कनको आधारमा प्राविधिकले पेस गरेको प्रतिवेदनका आधारमा फेरि दोस्रो किस्ता चाहिँ वितरण गर्ने व्यवस्था छ। अब पहिलोचोटि जाँदै जो व्यक्तिले चाहिँ त्यो क्राइटेरियामा पर्नु भएको छ, छनौटमा पर्नु भएको छ र पहिलो किस्ता लिनुभएको छ 30,000 रुपियाँ, त्यो चाहिँ प्राविधिक मूल्याङ्कन गर्न जाँदा त्यो रहेन रहेछ भने, टिन किनेको रहेन रहेछ, खरिद सामग्री खरिद गरेर रहेन रहेछ भने, काम गर्न थालेको रहेन रहेछ भने चाहिँ त्यो त्यहीँ रोकिन्छ र त्यो 30,000 पनि के अरे फिर्ता गर्नुपर्ने स्थिति भएको हुनाले यसलाई चाहिँ के अरे यहाँहरूले प्रष्ट बुझ्ने गरी म यहाँहरूको एउटा खास गरी प्रेस विज्ञप्तिकै आधारमा यहाँहरूलाई एउटा एउटा यो निर्देशिका जुन कार्यविधि छ, यो कार्यविधि पनि म यहाँहरूलाई चाहिँ के अरे अब सबैलाई उपलब्ध गराउन गाह्रो हुन्छ होला। एक कपी म जिससले चाहिँ उपलब्ध गराएर यहाँहरूले बाँडेर त्यसलाई हेर्न आउन अनुरोध गर्दछु। र मैले चाहिँ के अरे जुन एउटा सिग्नेचर गरेर यहाँहरूलाई तथ्याङ्क को चाहिँ कागजै चाहिँ यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। र अहिले खास गरी अलिकति 1589 सङ्ख्या मध्येमा म्याङलुङ नगरपालिकाका सबै वडाहरूमा 258वटा चाहिँ घरधुरीहरूमा कार्यक्रम गरिनेछ। लालीगुराँस नगरपालिकाका सबै वडाहरूमा 195 वटा कार्यक्रमहरू सञ्चालन गरिनेछ। आठसय गाउँपालिकाका सबै वडाहरूमा 311 घरधुरीहरूमा कार्यक्रम गरिनेछ। छत्थर गाउँपालिकाका सबै वडाहरूमा 242, फेदाप गाउँपालिकाका सबै वडाहरूमा 321 र गत सालको 30, त्यस्तै मेनस्याम गाउँपालिकाका सबै वडाहरूमा 262 र गत सालको 30 गरी यति कार्यक्रम सञ्चालन गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै मेरो आफ्नो कुराहरू यहीँ अन्त्य गर्दछु।